दर्शकवृन्द नमस्कार, समय सन्दर्भमा स्वागत छ। म पुष्पा शर्मा। शैक्षिक सत्र सुरु भएसँगै निजी विद्यालयहरूले फेरि अभिभावकको ढाड सेक्ने बेला आएको छ। यो मामिलामा कि शुल्क वृद्धिको मामिलामा आज हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि नै भने मैले फेरि ढाड सेक्ने बेला आयो हैन, शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि यहाँ त अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, गुनासोहरू आउने क्रम जारी नै छन्, अब सुरु हुने बेला भयो हैन।
हजुर, छन्।
कतिपय निजी विद्यालयहरूले त शुल्क वृद्धि भइसक्यो भनेर अभिभावकलाई पत्र पठाइसकेको पनि जानकारी प्राप्त गरेका छौँ।
हजुर,
के के आउने गरेका छन् गुनासो? गुनासोबाट सुरु गरौँ न।
धेरै यस्ता गुनासाहरू छन् जुन गुनासो वर्षेनी आउने गर्छ। यो कदापि हुन नहुने चिजहरू। अब शुल्क वृद्धिको नाममा वास्तवमा भन्नुहुन्छ भने शुल्क वृद्धि गर्न पाउने यो साल गर्नै नपाइने हो। 2069 साल जेठ 10 गते सर्वोच्च अदालतले एउटा परमादेश जारी गरेको छ। संयुक्त इजलासले कुनै पनि प्राइभेट स्कुलहरूले 3 वर्षसम्म शुल्क वृद्धि गर्न पाइँदैन भनेर त्यो ट्याममा एउटा परमादेश जारी गरेको थियो। तर त्यो परमादेशलाई लत्याएर प्राइभेट स्कुलहरूले मनोपरी तरिकाले फिसहरू असुल्ने गर्नुभएको छ। यसमा अब हामीले कसरी पनि भन्नुपर्छ भनेदेखि नेपाल सरकारका जिम्मेवार पदाधिकारीहरूले सही किसिमको काम गरिदिनु भएन, ताकि नेपाल सरकारका जिल्ला शिक्षा अधिकारीहरू जो रहनुभएको छ प्रत्येक जिल्लामा, उहाँहरूले तपाईँहरूको चाहिँ नि व्यवस्थापनबाट स्वीकृत गरेको मापदण्डको चाहिँ नि फिसको मापदण्डको चाहिँ पत्र हामी कहाँ पठाउनुहोस्, हामीसँग स्वीकृत गरेर लैजानुहोस् भनेर उहाँहरूले आफैले माग गर्न थाल्नुभयो। शुल्क वृद्धि गर्नलाई पहिलो प्रश्रय नेपाल सरकारका पदाधिकारीहरूले गर्नुभयो, किनकि जुन कुरो गर्न पाइँदैन, अर्को साल मात्र हो शुल्क वृद्धि गर्न पाइने अवस्था। तथापि हामी यो सम्पूर्ण शुल्क वृद्धिको दोष अहिले सरकारमाथि राखिराखेका छौँ, जुन कुरा अख्तियारी भन्दा माथि गएर उहाँहरूले चाहिँ त्यसै किसिमको शुल्क वृद्धि गर्ने पत्रहरू स्कुलहरूसँग माग्न थाल्नुभयो। त्यसपछि यी माग्ने कुरा एकातिर छन् भने कतिपय विद्यालयहरूले कसैको पनि निर्देशन नमान्ने, प्राइभेट स्कुलहरूले आफ्नो मनोमालिन्य तरिकाले शुल्क वृद्धि गर्ने गरेका छन्। यो प्रत्येक नेपालीलाई र प्रत्येक अभिभावकलाई थाहा भएको कुरा हो। प्रत्येक वर्ष एउटा एउटा शीर्षकमा पैसा बढाइन्छ र अहिले पैसा शीर्षकमा कस्तो भन्नुहुन्छ भने पढाइकोमा लिने शुल्कदेखि बाहेक अलावा विभिन्न शीर्षकमा स्कुलको पूर्वाधारहरू, स्कुललाई चाहिने चिजहरू त स्कुलले खरिद गर्नुपर्ने हो नि, त्यो शुल्क पनि त्यो विद्यार्थीको चाहिने टाउकोमा पारिन्छ, हालिन्छ। त्यसै गरेर कम्प्युटर शुल्क, शुल्कका यावत कुराहरू उहाँहरूसँग त्यसको हामीहरू चाहिने डेफिनेसनमा जानै सक्दैनौँ, यति धेरै किसिमको चाहिने शुल्कहरू लगाउनुहुन्छ। त्यो शुल्कको पार्ट एकातिर हो भने प्राइभेट स्कुलले अर्को किसिमको चाहिँ दुःख कसरी दिइराख्नु भएको छ भने पुस्तकहरू उहाँहरूले भनेको चाहिँ नि स्टेसनरीमा गएर किन्नुपर्ने, पुस्तक पसलमा गएर किन्नुपर्ने, जसमा उहाँहरूले त्यो पुस्तक आफ्नो स्कुलले लिदिए बापत मोटो रकम त्यहाँबाट पाउने, त्यस्ता स्टेसनरीका सामान उनीहरूले भनेको ठाउँमा गएर किन्नुपर्ने, अनि विद्यार्थी लगाउने ड्रेस उनीहरूले भनेको ठाउँमा गएर खरिद गर्नुपर्ने, त्यो प्रत्येक ठाउँबाट उहाँहरूको चाहिने लाभका कुराहरू छन्। भनेपछि आम अभिभावकलाई वर्षको एकचोटि यो एक महिना यस्तो पीडादायी अवस्था रहन्छ, कुनै पनि अभिभावकले सहन सक्ने अवस्था छैन। तथापि यसको नियन्त्रण, यसलाई चाहिँ नि दण्ड सजाय गर्ने निकाय निरीह जस्तो देखिएको छ। नेपाल सरकारका जो यसका लाइन मिनिस्ट्री जसले हेर्नुपर्ने शिक्षा विभाग, शिक्षा मन्त्रालय, जिल्ला शिक्षा अधिकारी अहिले सुतेको अवस्थामा छ। एउटा उहाँहरूले सूचना जारी गर्नुहुन्छ, यो चिज गर्न पाइँदैन है, उहाँहरूको दायित्व सिद्धियो। उहाँहरूले स्कुलमा गएर ती चिजहरू भए गरेका चिजहरू के गरेका छन् भन्ने निरीक्षण गर्ने चलन र हटिसक्यो। र कतिपय कुरामा तपाईँलाई अर्को कुरा पनि थपौँ, जुन विनीहरू विद्यालय निरीक्षकहरू प्राइभेट स्कुलमा निरीक्षण गर्न जानुहुन्छ, उहाँहरूलाई प्राइभेट स्कुलले खाममा दाम दिन्छ। भनेपछि तपाईँले अब सोच्नुहोस्, अभिभावकले कति न्याय पाए, अभिभावकको ढाड कसरी सेकिएको छ, कुन कुन क्षेत्रबाट सेकिएको छ।
भनेपछि अनुगमनका नाममा, नाम मात्रका अनुगमनमा तिनै शिक्षा मन्त्रालय, सरकारी निकायका पदाधिकारी मिल्छन् निजी विद्यालयसँग।
हो, कुरै छैन,
यहाँसँग एक दुईवटा केही प्रमाण छ?
धेरै छ। स्कुलको नामै लिएर त्यसरी नभनौँ। कतिपय जिल्ला शिक्षा अधिकारीहरू कुन स्कुलमा, कुन जिल्लामा राम्रो स्कुल छ भनेर स्कुल जिल्ला खोज्ने अब अवस्था छ। भनेपछि यसमा लाभ नभएको भए, यसमा ती स्कुलहरूसँग उहाँहरूको चाहिँ नि भित्री सम्पर्क नभएको भए त्यस्तो अवस्था रहने थिएन। तथापि यो चिज गैर कानुनी चिज हो। यो सरकारले अनुगमन गरेर सरकारले सजाय दिनुपर्ने निकायमा बस्नुभयो हुने पदाधिकारीहरूले यस्तो अवस्था सिर्जना गर्नुभएको छ भने तपाईँलाई अर्को एउटा कुरा म यहाँ भन्न चाहन्छु, आम अभिभावक र जनताले सुन्नुपर्ने कुरा, आजसम्म नेपाल सरकारले यो चाहिँ प्राइभेट स्कुलले खराब गर्यो, यसलाई सजाय स्वरूप यो स्कुल बर्खास्त गरिया भने हामीले काहीँ सुन्न पाउँछौँ?
निकायमा
पाउँदैनौँ नि। कुनै पनि स्कुललाई त स्कुल स्वीकृति दिनुभन्दा अगाडि एउटा सर्टेन मापदण्ड तोकेर दिएको हुन्छ नि त स्कुललाई, यो चिज तपाईँले स्कुल खोलिसकेपछि तपाईँले गर्नुपर्ने चिज यी यी हुन् भनेर।
यो कार्यान्वयनको कुरा त अथवा कारवाहीको कुरा त परेको कुरा, जब शिक्षा मन्त्रालय शिक्षा विभागका पदाधिकारीहरू चाहिँ अनुगमनमा जानुहुन्छ, दुई चारवटा स्कुलमा अनुगमन पनि गर्नुहुन्छ, तर त्यहाँ स्कुलको अवस्था के छ भनेर रिपोर्ट पनि सार्वजनिक गरिँदैन।
यही त विडम्बनाको कुरा छ। हामी यस्ता चिजहरू बाहिर ल्याउनुपर्छ भन्छौँ। तपाईँहरूले गरेको अनुगमन कुन कुन स्कुललाई गर्नुभयो, कुन स्तरको स्कुललाई गर्नुभयो, स्कुलमा पनि क्राइटेरिया तोकिसकेको छ नि त। अहिले त क ख ग घ भनेर चाहिँ स्कुललाई लेभल लगाइएको छ नि त। कुन लेभलको स्कुलमा जानुभयो उहाँहरू र कस्तो अनुगमन गर्नुभयो र त्यो स्कुलको अनुगमनले के देखायो, त्यो स्कुललाई, त्यो स्कुलले के खराबी गरेको छ या राम्रो गरेको छ भने के राम्रो गरेको छ, त्यो कुरा बाहिर आउनु जरुरी थियो नि। आम अभिभावकले थाहा पाउनु जरुरी थियो नि त। यो कुरा बाहिर ल्याइँदैन। यो नल्याउनुको पछाडि के हो त? यसमा केही न केही छन्। तथापि यो अभिभावकहरूलाई जानकारी गराउनु पर्ने कुरा, सुसूचित गर्नुपर्ने कुराहरू सरकारले गर्न सक्छ नि। हामी त एक हिसाबले भन्ने हो भनेदेखि त हामी त सरकारका एउटा त्यो उहाँहरूले तयार गर्नुभएको नीति निर्देशन पालन गर भन्ने निकाय हो। सरकारले गरेको चिजलाई तपाईँ पालन गरेनन्, तपाईँहरूको बनाएको नियम कानुन मानेनन्, मान्न लगाउनुहोस् भन्ने निकाय हो। हामी त्यसलाई त्यो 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 निकायलाई सजाय, दण्ड सजाय दिने निकाय हामी होइनौँ। हामीले त यी चिजहरू खराब भएका छन् भनेर आम जनता र आम अभिभावकको समक्ष पुर्याउने हो। यो चिज गरिराखेका छौँ। तथापि यसको हामीले गरेको कामको, हामीले उठाएका इस्युहरूलाई सरकारले गम्भीर रूपले लिएको पाइएन।
यहाँ पनि एकजना संवेदनशील एउटा जिम्मेवार निकायमै हुनुहुन्छ होइन? अब सरकारले एउटा मापदण्ड तोकेको छ, निजी विद्यालयहरू मापदण्ड अनुसार छन्, के पाउनु भएको छ यहाँले?
त्यही त अहिले तपाईँ र म कुरा गरिराखेँ, यही त हो नि, मापदण्ड अनुरूप भएको भए, उनीहरूले सही नियम कानुन मानेको भए अवस्था आउने थिएन।
यो शुल्कको विषय बाहेक अन्य विषयहरूमा, जस्तो पूर्वाधारको विषयमा
कतिपय स्कुल अरू भौतिक संरचनाको कुराहरू गर्नुहुन्छ, बिल्डिङका कुराहरू गर्नुहोस्, त्यहाँ स्कुलका विद्यार्थीलाई राख्ने टेबलकोमा कतिजना राख्नुपर्ने विषयदेखि लगायत त्यो स्कुलले भौतिक संरचना मात्र किन, प्राइभेट स्कुलहरूको पनि जिम्मेवारी होइन। कस्तो खालको मेन पावर मुलुकलाई चाहिएको छ, कस्तो खालको मुलुकको आवश्यकता के हो आजको, यो त उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो नि। प्राइभेट सेक्टरले मात्र आज 18-20% विद्यार्थी होल्ड गरेर बस्नुभएको छ, उहाँहरूको जिम्मेवारी छैन मुलुकप्रति। उहाँहरूले खोइ त यी कुराहरूलाई चाहिँ नि उठाउनु भएको। सरकार समक्ष अबको चाहिँ शिक्षा यो किसिमको हुनुपर्छ, शिक्षा नीतिमा यस्ता किसिमका चाहिँ नि परिवर्तन हुनुपर्छ भनेर उहाँले गर्नुपर्ने माग यिनीहरू होइनन्। उहाँहरू त आफ्नो स्वार्थको लागि मात्रै सबै चिज प्रयोग गर्नुभएको छ। स्कुलको भौतिक संरचना तयार गर्ने विषयमा, स्कुलका आफ्नो आवश्यकताहरू पुरा गर्ने नाममा ती सम्पूर्ण पैसा त्यो अभिभावकको चाहिँ नि टाउकोमा हाल्ने काम गर्नुभएको छ। उहाँहरूले त्योदेखि बाहेक अरू कुनै पनि चिजमा उहाँहरूको ध्यान गएको छैन। आज तपाईँलाई भन्नुपर्दा आम अभिभावकले बुझ्ने दिन आउला, भोलि यो यी चिजको नि खोजी होला। आज आम अभिभावकसँग पैसा लिने, आम बालबच्चासँग पैसा लिने, ती ठुला विद्यालयहरूको लगानी कुन सेक्टरमा छ यहाँहरूले सहजै अनुमान गर्न सक्नुहुन्छ। भनेपछि उहाँहरूले शिक्षा दिनलाई यो क्षेत्रमा निस्किनु भएको जस्तो देखिएन। तथापि सबै स्कुललाई एक ठाउँमा राखेर मैले भनिराखेको छैन। कतिपय स्कुलहरू राम्रो हुनुहुन्छ, कतिपय स्कुलहरूले उहाँहरूको चाहिँ नि स्कुलको पठन पाठन लगायत स्कुलका व्यवस्था राम्रा भएका स्कुलहरू पनि छन्। हामीले यहाँ कुनै स्कुललाई नजिक र कुनै स्कुललाई टाढा गरिराख्नु जरुरी छैन। सबै स्कुल त्यो मापदण्डमा छैनन्। तथापि उहाँहरू प्याप्सनको चाहिँ नि नेतृत्व गरेर कसैले सरले हिँडिराख्नु भएको छ, कसैले एन प्याप्सनको नेतृत्व गरेर हिँडिराख्नु भएको छ। के उहाँहरूको नेतृत्व गरेको संस्थाभित्र सबै स्कुल राम्रा छन्? त्यो हेर्ने जिम्मेवारी कसको त? उहाँहरूको पनि हो नि। उहाँहरूले जसरी सरकारलाई दोष लगाउनुहुन्छ, आम अभिभावकलाई दोष लगाउनुहुन्छ, सरकारवालाहरूलाई दोष लगाउनुहुन्छ भने उहाँहरूकोले चाहिँ नि हामीले यी चिज राम्रो गऱ्यौँ भन्ने कुरा देखाउन सक्नु पनि पर्यो नि त। त्यो देखाउन नसक्नु कमजोरी कसको हो त? यसर्थ नेपाल सरकारमा रहनुहुने पदाधिकारीहरू मात्र होइन, प्राइभेट सेक्टरमा ठुल्ठुला स्कुलहरू चलाउने एक हिसाबले ठुला स्टेक होल्डर भनेर भन्नुपर्छ। अब त उहाँहरूलाई उहाँहरूको जिम्मेवारी मुलुकप्रति के त, राष्ट्रप्रति के त, आम अभिभावकले के सोच्ने?
शिक्षामा लगानी गर्नु भनेको एउटा व्यापार गर्नु सरह भइसक्यो कि नेपालमा।
कुरै छैन, कुनै छैन। कुनै 5 स्टार होटल खोल्नुभन्दा बढ्ता मुनाफा स्कुलहरूमा छन्। तपाईँ ट्राभल एजेन्सीले कुनै होटललाई बिजनेस दियो भने त्यसले पैसा दिनलाई 2 महिना, 4 महिना, 5 महिना, वर्ष दिन लगाउन सक्छ। मैले पढाएको विद्यार्थीलाई 1 महिना पैसा तिरिन भने अर्को महिना उसको चाहिँ रिजल्ट रोक्छ। अभिभावकले त रिजल्ट हेर्नु खोज्छ नि, त्यहाँ रिजल्ट रोकिदिएपछि त मैले जे चिज बन्दकी राखेर पनि स्कुललाई ल्याएर त पेड गर्नु पऱ्यो। यो त बिजनेस, यो जस्तो उर्वर भूमि त केही पनि रहेन शिक्षामा।
अब हामी मापदण्डको त कुरा गरौँ, अब गुणस्तरको पनि कुरा गरौँ होइन। चर्को मूल्य वृद्धि गर्ने, प्रत्येक वर्ष शुल्क असुल्ने होइन, त्यो अनुसारको गुणस्तर कस्तो छ त? शैक्षिक गुणस्तरको कुरा गरौँ न।
शैक्षिक गुणस्तरको विषयमा हामी प्राइभेट स्कुलहरूको विरोधी पनि होइनौँ। जसले गुणस्तरीय शिक्षा दिन्छ, जसले नैतिक शिक्षा दिन्छ, सामाजिक शिक्षा दिन्छ, व्यवहारिक शिक्षा दिन्छ, त्यो विद्यार्थी जुनसुकै मुलुक र जुनसुकै ठाउँमा पुगे पनि आफ्नो स्ट्यान्डर्डको, आफ्नो अवस्थाको चाहिँ प्रस्तुति दिन सक्छ। त्यस्तो विद्यार्थी उत्पादन गर्ने विद्यालयप्रति हाम्रो कुनै त्यस्तो नकारात्मक सोच छैन। तर यति भन्नुपर्दा अझ पनि हामीलाई अप्ठ्यारो महसुस हुन्छ, सबै स्कुलले यस्ता किसिमका मापदण्डहरू पुरा गरेका छैनन्। गुणस्तरीय शिक्षाका नाममा के त्यो शुल्कमा मात्रै लगेर जोर्ने विषय हो र नैतिक शिक्षाको नाममा त्यो पनि लिएर गएर शुल्कमै जोड्नुपर्ने अवस्था हो र? होइन नि। र अब यसरी भनिराख्नु पर्दा सबै उहाँहरूलाई मात्रै भने जस्तो पनि देखिन्छ। तथापि यो कुराको जिम्मेवार त नेपाल सरकार पनि हो नि। नेपाल सरकारले जसरी स्कुल खोल्ने बेलादेखि नै उहाँहरूलाई जुन जुन मापदण्डको दिनुभएको छ, स्कुलको भवनको अवस्था के रहनुपर्छ, कम्पाउन्ड कतिको हुनुपर्छ, त्यो आम जनता हिँड्ने ठाउँबाट कति टाढा रहनुपर्छ, यी सबै चिजको मापदण्डहरू त स्कुल स्वीकृत दिनु बेलामै उहाँहरूले पाइसक्नु भएको छ नि। त्यो मापदण्ड उहाँहरूले फलो गर्नुभएको छ छैन। त्यसकारण स्तरको कुरा गर्दा कतिपय स्कुलहरूले सबै स्कुलले खराब गरे भन्ने कुराहरू छैन, कतिपय स्कुलले राम्रो काम गरेको उदाहरणहरू पनि छन्। र हाम्रा विद्यार्थीहरू प्राइभेट स्कुलमा पढ्नेले एसियाको लेभलमा सुद्धा उच्च नाम राखेको अवस्था पनि छ। उहाँहरूलाई सबै कुरामा खराब भनेको होइन। तथापि तर हाम्रो भनाइ एउटै मात्रै के हो भने तपाईँहरूले दिने शिक्षा, तपाईँहरूले दिने जुन गुणस्तरीय शिक्षा, नैतिक शिक्षा, व्यवहारिक शिक्षा, त्यो व्यवहारमै लागू होस्। हाम्रो विद्यार्थीहरू के अहिले नैतिकवान नागरिक जन्माउन सफल भएका छन् त राज्यका चाहिँ निकायहरूले, प्राइभेट स्कुलहरूले त्यो काम गर्न सक्षम हुनुहुन्छ? नेपाल
व्यवहारिक ज्ञान भन्दा पनि एउटा घोकन्ते ज्ञान भयो, त्यसले चाहिँ व्यवहारिक ज्ञानलाई उतार्न सकेन।
सानो मात्र उदाहरण, हाम्रो कुनै पनि बालबालिकाले बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीले 9 क्लास पढ्ने विद्यार्थीले 59 भन्यो भनेदेखि 59 भनेको कति हो भनेर प्यारेन्ट्सले सोध्छ नि, होइन?
स्योर,
त्यो के त्यो विदेशी प्राइभेट स्कुल भएर इङ्ग्लिस पढ्दैमा नेपाली बिर्सिनुपर्छ भन्ने शिक्षा दिन खोजेको हो हामीले। नेपाली जान्नु पऱ्यो नि। हामीले हाम्रा कुरा जानेनौँ र हाम्रा कुरा बुझेनौँ भने कसको कुरा बुझ्ने? हामीले करिकुलमका विषयमा पनि यो कुराहरू राख्ने गरेका छौँ। हाम्रा बालबालिकाले पहिला त हाम्रो कुरा जान्नु पऱ्यो नि, हाम्रो देशको कुरा, हाम्रो संस्कारको कुरा, हाम्रो हिमालका कुरा, हाम्रा पहाडका कुरा, हाम्रा बुद्ध जन्मेको देश, सीता जन्मेको देश, पशुपतिनाथको देश, होइन?
हाम्रो संस्कारको कुरा
हामी कुन भू बनोटमा बसेका छौँ, हाम्रो देशको आवश्यकता के हो, होइन? राष्ट्रले के खोजिराखेको छ, यो कुरा जान्न त हाम्रो बालबालिकाले पर्यो नि। विदेशका कुरा जान्नु खराब होइन, अमेरिका, बेलायत र अरू ग्रहको कुरा जान्नु पनि खराब होइन। जान्दा त जे जुदा राम्रो हुन्छ, तर हाम्रा विद्यार्थीले हाम्रै कुरा जान्ने कि बाहिरको कुरा जान्ने?
भनेपछि यसमा पाठ्यक्रमको सुधारको आवश्यकता पनि देखियो।
बिल्कुलै पाठ्यक्रम त तपाईँलाई भन्नुपर्छ। पाठ्यक्रमको विषयमा कुरा गर्दा त झन् हामीले कस्तो किसिमको चाहिँ नि विद्यार्थीहरू उत्पादन गरिराखेका छौँ, कस्तो खालको चाहिँ नि अवस्था सिर्जना गरिराखेका छौँ, भविष्य हाम्रो के हो भनेर सोच्ने हो भने हामी अन्धकार पाउँछौँ। हामीले आम अभिभावक भएर सोच्ने हो भने एउटा 10 क्लास पढ्ने विद्यार्थीलाई स्विच बिग्रियो, त्यो स्विचलाई यसो गर भन्ने यो कसरी गर्ने केही नामै म थाहा छैन भन्ने अवस्था छ। हामीले व्यवहारिक शिक्षा दिनुपर्छ कि पर्दैन? हाम्रा बालबच्चाहरूले हाम्रा संस्कारहरू, ठुलालाई रेस्पेक्ट गर्ने शिक्षा दिनुपर्छ कि पर्दैन? हामीलाई पढाउने शिक्षकलाई आदर गर्नुपर्छ भन्ने शिक्षा दिनुपर्छ कि पर्दैन? यी यसरी हेर्दा त हेर्नुहोस्, गल्ती मात्रै पहिलाउने भने हजार गल्तीहरू छन्, तथापि सुधारका कुराहरू देखिएनन्। सुधार त्यसपछि यी गल्तीहरू भएपछि यसको परिणाम बुझिसकेपछि अब गर्ने चिज त हामीले त्यसलाई करेक्सन गर्न सक्नु पर्यो नि, तर करेक्सनको बाटोमै हिँडेन। सबभन्दा दुःखको कुरा चाहिँ यो छ।
महत्त्वपूर्ण भूमिका अभिभावकको पनि हुन्छ नि। जस्तो कुनै पनि विद्यालयमा जुन चाहिँ अलिक बढी मात्रामा महँगो छ त्यो विद्यालयमा पढायो भने आफ्ना छोराछोरी अलि राम्रो हुन्छन् कि अथवा समाजमा अलिक गर्व गर्न लायकको भइन्छ। एउटा अभिभावकमा त्यो पनि गलत खालको मानसिकता छ। त्यो मानसिकता परिवर्तन पनि गर्नु जरुरी छ कि छैन?
कुरै छैन। अभिभावकले लैलैमा लागेर आफ्नो विद्यार्थीहरू, आफ्नो बालबच्चाहरू जुनसुकै स्कुलमा राख्नु हुँदैन। अब अहिले हामी एक थरी हिसाबले सरकारलाई मात्रै गाली गरेर राखेका छौँ, प्राइभेट स्कुलहरूलाई मात्रै गाली गरिराखेका छौँ नि। हामी पनि दोषीको त्यसको सहभागिता हाम्रो पनि कति छ भन्ने कुरा पनि आउँछ। निश्चित रूपले मैले कुनै स्कुलमा विद्यार्थी राख्न खोजेँ, त्यो स्कुलको फिसका मापदण्ड के छ, त्यो स्कुलको पढाइको स्तर के छ, यो स्कुलबाट निस्केको विद्यार्थी कसो खालको निस्किन्छ, यो सोच्नलाई पनि जरुरी छ नि। खालि फिसको बेलामा मात्रै आवाज उठाउने, अघि पछि चाहिँ नि आफ्नो स्ट्याटस हेर्ने, म फलाना ठाउँमा छु, मेरो परिवारको एउटा व्यक्तिले त्यो स्कुलमा भर्ना गर्यो, मैले त्यहाँ गर्न सकिनँ भने त म कमजोर देखिने भएँ कि भन्ने किसिमको मानसिकता छ नि अहिले। यस्तो चिजमा कम्पिटिसन गर्ने चिज होइन। हामीले आदर्शको कुराहरू सिक्नुपर्छ, व्यवहारिक कुरा सिक्नुपर्छ, सामाजिक कुरा सिक्नुपर्छ, नैतिक चिज सिक्नुपर्छ, हामीले हाम्रै भूगोलको कुरा सिक्नुपर्छ। त्यो चिजको खोजी गर्ने हो कि ताकि बढी शुल्क तिरेर सबै चिज पाइन्छ भन्ने छैन। त्यहाँबाट बढी जुन ठाउँमा बढी शुल्क तिरेर पढाएका छौँ त्यहाँबाट विकृति पनि छिरिराखेको छ। यो चिजलाई पनि अभिभावकले बुझ्न जरुरी छ। तथापि हामीले अब सबै चिज अभिभावकले नै गर्नुपर्छ भन्ने कुरा त होइन। त्यत्रो पैसा दिएर त्यो स्कुललाई विश्वास गरेर मैले चाहिँ त्यो मेरो बच्चा यो स्कुलमा पढेपछि नैतिकवान भएर निस्किन्छ, होइन, एकदम लायक भएर निस्किन्छ, मुलुकको भोलि सर्वोत्कृष्ट व्यक्ति भएर निस्किन्छ भनेर पनि भर्ना गरे हुन्छ नि त सबैजनाले। तथापि त्यो पहिले नै शङ्का गरेर
एउटा अभिभावकलाई चेतना ल्याउनका लागि, अवेरनेस ल्याउनका लागि यहाँहरूको संस्था अभिभावक सङ्घ नेपालको पनि त महत्त्वपूर्ण भूमिका हुन्छ नि। के गर्न मिल्छ, के गर्न मिल्दैन, यसमा तपाईँहरूले यसो गर्नुहोस्, यसो गर्नुहोस्, आफ्नो बालबच्चा र आफूले पढाएको स्कुलको बारेमा, मापदण्डको विषयमा, गुणस्तरको विषयमा तपाईँ आफै सचेत रहनुहोस् भनेर यहाँले सचेतना फैलाउनु पनि सक्नुहुन्छ नि, यहाँको संस्थाले फैलाउन सक्छ।
हामीले गरिराखेकै त्यही हो। अहिले पो शुल्कको टाइम हो, शुल्कको कुराहरू उठाएको छौँ, पुस्तक पुगेका छैनन् पुस्तकको कुराहरू उठाएको छौँ, होइन। तपाईँहरू एक क्लासदेखि 12 क्लाससम्म 12 चोटि रिएडमिसन लिनुहुन्छ, त्यो नलिनुहोस् भनेर राखेका छौँ। एक कक्षामा प्रवेश गर्ने विद्यार्थीलाई तपाईँहरूले इन्ट्रान्स लिने व्यवस्था नगर्नुहोस् भनिराखेका छौँ। अहिले पो यो कुरा गऱ्यौँ त, वर्षभरि हाम्रो गर्ने काम त त्यही हो नि। आम अभिभावकलाई हामी पनि सचेत रहनुपर्छ है। हामीले पढाएको विद्यार्थी जुन स्कुलमा पढाएको छौँ त्यो स्कुलले कसरी पठन पाठन गरेको छ भनेर हेर्ने जिम्मा पनि हाम्रो हो। भोलि बालक बिग्रिसकेपछि, आफ्नो बच्चा बिग्रिसकेपछि अनि स्कुललाई कराउन जाने दायित्व मात्रै हाम्रो होइन। तथापि हामीले पनि हाम्रा बच्चाप्रति कति समय दियौँ। आज कसैलाई फुर्सद छैन, अहिलेको समय सबै बिजी समय छ। केही सिप लागेन भने छोरा एकातिर पढोस् नपढोस् बाउ मोबाइलमा एसएमएस हानेर च्याट गरेर बसिराख्ने अवस्था छ। तर दायित्व दिनमा कति घन्टा हामीले आफ्नो बालबच्चालाई दियौँ त्यो पनि सोच्नुपर्छ। यिनै चिजहरू हामी गरेर हिँडिराखेका छौँ हरेक फोरमबाट, हरेक निकायमा। हाम्रा जति पनि जिल्लाहरू छन्, जिल्लाका साथीहरूले यही काम गरिराख्नु भएको छ। हामीले अभिभावकलाई अवेरनेस गर्ने काम, अभिभावकलाई सचेत गर्ने काम र नेपाल सरकारले गरेका गल्तीहरू, प्याप्सन एन प्याप्सनले गरेको गल्तीहरू नै अभिभावकलाई जानकारी गराउने काम गरिराखेका छौँ।
नेपाल सरकारलाई दबाब दिने काम, शुल्क निर्धारणको विषयमा अनुगमन गर्ने, त्यसलाई हेर्ने विद्यार्थी सङ्गठन पनि छन् नि, अनुगमनलाई दबाब दिने।
छन्
तपाईँहरूको अभिभावक सङ्घ नेपाल र विद्यार्थी सङ्गठनको समन्वय कस्तो छ?
उहाँहरू चाहिँ
उहाँहरूले पनि पटक पटक शुल्क निर्धारण गरेको विषयमा, शुल्क वृद्धि गरेको विषयमा पटक पटक आवाज निकाल्नु भएको छ, आन्दोलन गर्नु भएको छ। समन्वय चाहिँ कस्तो छ यहाँहरूको?
समन्वय सबै सङ्गठनसँग राम्रो छ, तर काम गर्ने क्षेत्र उहाँहरूको र हाम्रो फरक रह्यो। सबै राजनीतिक सङ्गठन, विद्यार्थी सङ्गठनहरू भने राजनीतिबाट प्रेरित भएर उहाँहरूले इस्यु उठाउनुहुन्छ। हामी राजनीतिबाट प्रेरित भएर इस्यु उठाउँदैनौँ। हामी हाम्रो आम अभिभावकले भोगेका चिज, आम अभिभावकलाई परेको समस्या र आम अभिभावकलाई पार्ने अप्ठ्यारो पार्ने निकायको कुराहरू मात्रै गर्छौँ। अरू राजनीतिक कुराहरू, राजनीतिक व्यवहार हामी कहीँ पनि कुनै फोरममा उठाउँदैनौँ, त्यो कामहरू गर्दैनौँ। उहाँहरूको र हाम्रो फरक त्यो हो। तथापि सङ्गठनको हिसाबले सँगै बस्ने, काम गर्ने इस्युमा, हाम्रो इस्युमा उहाँहरूले आवाज उठाउनुहुन्छ भने त्यो त राम्रो कुरा हो, उहाँहरूसँग सहकारी हुन्छ यस्ता चिजहरूमा। तथापि राजनीतिक चिज, राजनीतिक लाभको हिसाबले, पार्टीगत हिसाबले हामी इस्युहरू उठाउँदैनौँ। हामीले आम अभिभावकको जिम्मेवारीको काम गरिराखेका छौँ, आम अभिभावकलाई अवेरनेस गर्ने कामहरू गरिराखेका छौँ, अभिभावकको समस्याहरू उठान गर्ने कामहरू गरिराखेका छौँ। त्यति मात्रै फरक हो हाम्रो र उहाँहरूको। तर इस्युमा हामी साथ हुन्छौँ, काम गर्छौँ। हाम्रो इस्युमा उहाँहरूले कुरा उठाउनु भएको छ। अहिले धेरै सेक्टरबाट विद्यार्थी, प्रत्येक विद्यार्थी सङ्गठन, सरकारवाला सङ्घ सङ्गठनले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ।
सरकारले मापदण्ड तोक्यो, त्यो अनुसारको शुल्क पनि निर्धारण गर्यो होइन? त्यो मात्र होइन, सर्वोच्चले आदेश पनि दियो, तर पनि प्रत्येक वर्ष शुल्क वृद्धि भइरहन्छन् होइन? कानमा सरकारी निकाय मात्र होइन, प्राइभेट निकायकै मान्छेहरू कानमा तिल हालेर बसिरहेको छन्। अब कार्यान्वयनमा मुख्य समस्या के छ? सरकारी निकाय मात्र यसको मुख्य रेस्पोन्सिबल हुन् अथवा अरू पनि निकाय यसमा रेस्पोन्सिबल छन् र उनीहरूलाई दबाब सृजना गर्नका लागि यहाँहरूको पनि भूमिका हुन्छ? के कसरी उहाँलाई दबाब सृजना गर्न सकिन्छ?
हामीले दबाब सिर्जना गर्दै गर्दै गर्दाको अवस्था हो यो। हामीले प्रत्येक उहाँहरूले बोलाएको मिटिङ, हामीले गर्ने सभा सम्मेलनमा सरकारलाई नै दबाब हो। तर प्रमुख दायित्व त जिम्मा लिएको सरकारवाला संस्थामै जान्छ नि, नेपाल सरकारमै जान्छ नि। मैले अघि पनि तपाईँलाई कतिपय प्रश्नको जवाफ दिइसकेँ। यत्रो प्राइभेट स्कुलहरूको चलखेल रह्यो, यो नियन्त्रण गर्ने निकाय के त, कुन चाहिँ त? त्यो अख्तियारी हामी जस्तो सङ्घ संस्थालाई त छैन नि। तपाईँले यो चिज खराब गर्नुभयो, तपाईँहरूको स्कुल चाहिँ नि खारिज गरिन्छ भन्ने अख्तियारी हामीसँग छ? छैन नि, नेपाल सरकारसँग छ नि। त त्यसकारण हामीले भनिराखेको कुरा नै यही हो। जुन स्कुललाई तपाईँले अहिले जुन काठमाडौँमा चलेका स्कुलहरू छन्, 1100-1200 प्राइभेट स्कुलहरू होलान्, त्यो कुन स्कुललाई त उहाँले अलि चलेको स्कुल र बदमासी गरेका स्कुललाई खारिज गर्ने प्रक्रियामा लानुभयो, कुन स्कुललाई सचेत गराउनु भयो, अर्को सालदेखि तपाईँले यो चिज गरेदेखि तपाईँको स्कुल खारिजमा जान्छ है भन्ने किसिमको इस्यु काहीँ हामीले पढ्न, लेख्न, देख्न, सुन्न पाउँछौँ? पाउँदैनौँ नि। यो निकाय कुन हो त? यो कारवाही गर्ने निकाय हामी त होइनौँ। त्यो अख्तियारी हामीसँग भएको भए तपाईँले भने जस्तो तपाईँहरूको दायित्व के हो भन्ने, हाम्रो दायित्वको कुरा गर्नुहुन्छ भने यस्तै खराब चिजहरू त हामी त आम अभिभावक र आम जनतामा पुर्याउने हो। यो सेक्टरले यसरी खराबी गर्दैछ, यसको नियन्त्रण समयमा गर्न सकिएन भने भोलि यसको अनन्तगता समस्या पर्ने त मुलुकलाई हो नि, राष्ट्रलाई हो नि। हाम्रा बालबच्चा, कतिपय बालबच्चा पढ्न नसक्ने असहाय बालबच्चा सरकारी स्कुल र यहाँको बोर्डिङमा पढ्ने, सक्षम हुने र अलि उच्च वर्गका अभिभावकका बच्चा विदेशमा पढ्ने, अनि हाम्रो देश भोलि कस्तो व्यक्तिको हातमा राख्ने हामीले हाम्रो मुलुकलाई? अनि
भनेपछि निजी विद्यालयको मनोमानीको मुख्य जिम्मेवार, त्यसमा कार्यान्वयन गर्ने जिम्मेवार निकाय भनेको शिक्षा मन्त्रालय, शिक्षा विभाग होइन, उनी मुख्य रेस्पोन्सिबल छ होइन, स्ट्रङली कार्यान्वयन गर्नुमा।
कुरै छैन नि। शिक्षा विभाग,
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, हामी निजी विद्यालयमा बढी केन्द्रित भयौँ, सामुदायिक विद्यालयसँग जोड्नुपर्ने कुराहरू पनि धेरै थिए होइन।
हजुर हजुर,
अन्त्यमा निजी विद्यालय र सार्वजनिक अथवा के भन्छ सामुदायिक विद्यालयको चाहिँ पाठ्यक्रम लगायतका गुणस्तर सबै विषयमा चाहिँ उनीहरूलाई एकै खालको परिणाम निकाल्नका लागि के कसो सुधार गर्नुपर्छ सामुदायिक विद्यालयले छोटकरीमा?
सामुदायिक विद्यालय, सामुदायिक विद्यालयलाई सञ्चालन गर्ने विधिमै परिवर्तन गर्नुपर्छ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। नेपाल सरकारका सामुदायिक विद्यालयहरूमा पढाउने टिचरहरू के हामी विदेशबाट झिकाएका हौँ त? हाम्रै देशका प्रडक्ट हो नि। हाम्रै देशमा पढे लेखेर शिक्षक हुन लायक छ भनेर जाँच दिएर परीक्षा पास गरेर पढाउन आउनुभएको हो नि। त्यही शिक्षकले सरकारी स्कुलमा पढाउँदाखेरि 100मा 90% विद्यार्थी उत्तीर्ण नहुने, त्यही शिक्षकले प्राइभेट स्कुलमा गएर पढाउँदाखेरि 100मा 100 परिणाम दिने। कहाँ थियो सरकारी विद्यालयहरूको ल्याप्सेस रह्यो, कहाँ थियो हाम्रो तालमेल खाएन? यो हेर्नुपर्ने अवस्था छ नि। सिरियस भएर यो हेर्ने अवस्था रहेन। अर्को कुरा, नेपाल सरकारका सम्पूर्ण पदाधिकारी हो, चाहे त्यो ब्युरोक्राट्स भन्नुहोस्, चाहे पोलिटिसियन भन्नुहोस्, चाहे आर्मी, प्रहरी, जुनसुकै निकायका मान्छे भन्नुहोस्, वरिष्ठ व्यक्ति कसले नेपाल सरकारले सञ्चालन गरेको सामुदायिक विद्यालयमा आफ्ना बालबच्चा राखेका छन्? अनि कसरी आश गर्ने आम जनताले कि सरकारी विद्यालयले पनि गुणस्तरीय नैतिक शिक्षा दिन्छ भनेर विश्वास गर्ने भन्ने बाटो राखिएको छ, हामीले कसैले राखेका छौँ? त्यसकारण पहिलो पाइला भनेकै हामीले हाम्रा विद्यार्थीहरू सरकारी निकायमा राख्ने प्रयत्न गरौँ न, आँट गरौँ न। नेपालको सरकारले दिने बजेटको 11-12% त्यत्रो ठुलो बजेट शिक्षा क्षेत्रमा छुट्याएका छौँ, त्यसको रिटर्न खोइ राष्ट्रले त्यो छुटाए बापत राष्ट्रले के न के पाउनु पर्ने, हरेक चिजमा लगानी पछिको फाइदा हेरिन्छ नि, मुलुकले के फाइदा पाउने त? फाइदा पाउने अवस्था देख्छौँ हामी, देख्दैनौँ। आखिरी घुमी फेरि आउँदा जिम्मेवारी कसले लिने त? जिम्मेवारी लिने दिन आउँछ, चाह्यो भने सुधार्न सकिन्छ भन्ने उदाहरण भर्खरै मात्र दुई चारवटा उदाहरण तपाईँहरूलाई दिन सकिन्छ। नेपाल सरकारले आँट गर्यो, प्राधिकरणको एउटा व्यक्ति आयो, 24 घन्टामा 22 घन्टा बत्ती जान्थ्यो, आज 24 घन्टा बत्ती आउन थाल्यो नि। मुलुकप्रतिको दायित्व होइन, आफ्नो कामप्रतिको जिम्मेवार मुलुकलाई गर्छु भन्ने सकिँदो रहेछ नि। ट्राफिक प्रहरीले एउटा आह्वान गर्यो, नो हर्न, अब हर्न बजाउन पाइँदैन। काठमाडौँमा म अहिले ललितपुरबाट तपाईँको स्टुडियोसम्म आउँदाखेरि एउटा काहीँ हर्न सुनिएन। नियम लागू गर्यो भने लाग्छ नि, ए अब कानुनले समाउँदो रहेछ भन्ने भन्नु पऱ्यो नि। यो गर्ने निकाय कुन हो त? यो हेर्ने निकाय कुन हो? के हेरिराखेको छ? स्वास्थ्य मन्त्रालयको गगन थापाजीले स्वास्थ्यमा यत्रा ठुला सुधारहरू गर्न सकिँदो रहेछ नि, त्यो मन्त्रालयसँग क्षमता रहेछ नि, त्यो मोबिलाइज गर्न सक्ने क्षमता रहेछ नि त, यत्रा सुधारहरू हुन सक्दो रहेछ नि, भयो नि, अरू मन्त्रालयमा हुन सक्दैन।
शिक्षा मन्त्रालयमा, शिक्षा विभागमा यहाँले पनि दबाब सृजना गर्न सक्नुहोस्। यहाँलाई शुभकामना दिँदै यहाँको यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आजको समय सन्दर्भ यति नै। आज्ञा पाऊँ, नमस्ते।